भेटेकै थिएन होला तपाईँले।
जुलियाना जस्तै केटी यहाँ देखिरहेको छु, मलाई अरू के चाहियो?
त्यति भए भइगयो होइन?
भयो मलाई, म अगाएँ।
के खाएर अगाउनु भयो?
पाद्दै हाँसेर हट मोटी भैँस।
पादेको चाहिँ छुइनँ, किन हजुरको गन्ध आयो नाकमा?
अरे कसैले भात खाएर हुन्छ यार। साथीहरू प्लिज फलो गर्नु। के बोल्छ है गुरुङ सेन कि सुरुङ सेन यो औडा औडा बोल्छ यार मोटी।
एउटै ब्ल्याङ्केट सेयर गरौँ भन्दै हुनुहुन्छ त मुनि, लु आउनु है, छोरी मान्छे हो भने त म सेयर गर्छु ब्ल्याङ्केट।
हट। यो लाइभ हेर्दाखेरि भाले बास्यो अरे। 4 बजे हेर्ने यहाँ यार। साथीहरू
हेत्तेरिका।
सोनी कि यार, के छ जिन्दगी यार?
रत्न पाराकै भयो कमेन्ट त्यहाँ सेक्सन पुरै।
क्योमीको अनुहार जस्तै।
यति साह्रो त नहुनु पर्ने रत्न पार्क जस्तो त है, कमेन्टहरू त अलि राम्रो राम्रो गरौँ न है।
साथीहरू प्लिज है, हाम्रो चन्द्रजी अलिकति यसो अलिकति बढाउँ।
होइन।
किन कसैले टाउकामा बन्दुक लाएर बोल बोल भने जस्तो गरेर बोल्नु भएको त?
होइन, त्यस्तो त होइन।
के डरे डरे बोलेको यार छोरी यार?
छैन डराएको, मम्मीहरू सुतिराख्नु भएको छ त्यही भएर के।
अब तपाईँ चाहिँ किन नसुतेको अनि?
तपाईँको लाइभ हेर्नु परेन।
भनेपछि मैले तपाईँको निन्द्रा खराब गर्दै।
छैन।
Welcome guys, welcome.
चन्दनको सुरुवाल च्यात्तेको हेरे बस्यो।
हे नमस्ते बहिनी, के छ हालखबर? Welcome.
दाइ नमस्ते, सबैजना नमस्ते।
नमस्ते हजुर, thank you. देखाउने सपोर्ट गर्छु अरे लौ, के हो आइडी के छ बहिनी हालखबर यार?
मेरो एकदम ठिक छ दाइ, हजुरको?
ठिक छ, ठिक छ, बढिया। ए बढिया छ बहिनी, अब यस्तै छ। अस्ति बिहामा गएको?
कसको बिहामा दाइ?
एकजना बहिनीको हो।
ए।
छ्या टाउके देखेन यार। लौ न गाइस प्लिज सबैले फलो गर्नुहोस् त, फलो गर्नुहोस् मेरा मित्र डाङ्की डाङ। छ्या यार श्रीमतीको देखेन, टाउके देखेन यार।
आशिका भात खायो अरे, भात खाएँ मैले।
साथीहरू प्लिज ल, हामीसँग 3700 भ्युअर्स हुन्छ, प्लिज गेस्टमा हुनुभएका हाम्रा आदरणीय सपोर्टलाई सबैले फलो गर्न चाहन्छु। हामी अन्तिम अन्त्यमा छौँ, 12:49 गएको छ, हामी केही समय गेस्टमा बस्नेछौँ। ओके thank you भन्न चाहन्छु। हाम्रो चन्द्रजीले आज विशेष त हामीलाई एकदम सपोर्ट गर्नुभएको छ है त, अनि हाम्रो आशिका बहिनीले गर्नुभएको छ गेममा, खतरा खतरा गेममा उहाँहरूलाई सपोर्ट गरेर हामी गेम पनिसमेन्ट हेर्न पायौँ। सो सम्पूर्ण मेरा मित्र प्लिज अब हाम्रो पालो हाम्रो सपोर्ट गर्ने हो। सो यसो फलो गरेर कसरी हुन्छ, कृपया गरिकन उहाँलाई यसो अलिकति फलो गर्नु, सबैले माया गर्नु भन्न चाहन्छु। ड्याङ्की ड्याङ माया गर्नुहोस् है त, सबैले फलो गर्नुहोस् प्लिज ल। सोनीको यार नेपाल नआइकन गयो जिन्दगी।
के गर्नु त, यस्तै हो। अब हामीलाई नि नमरे बाँचे।
मर्दैन अहिले के आत्ते हो यार।
त्यही त।
साथीहरू प्लिज लगाइस् ल, ड्याङ्की ड्याङ फलो गर्नुहोस् त है त। चन्द्रजी welcome हजुर, चन्द्रजीको आइडी रहेछ। लगाइ सबैलाई स्वागत छ मेरा मित्र। के छ हजुर चन्द्रजी? नमस्ते, सन्चै हुनुहुन्छ ब्रदर?
एकदम नमस्ते, जोरले जोरले सबैलाई।
जोरले पटक लाफा।
अघिको एउटा म्याच त कस्तो भएर जित्यो नि
कुन चाहिँ?
डनहरूसँग क्या त, मैले त्यो दुईचोटि हान्नु पर्यो नि त बुस्टिङमा।
ए उनीहरू जित्यो भनेको खै? अँ यार, हो यार।
39 र 40 कति पुगेको थियो नि त त्यसमा।
अँ।
दुईचोटि दामी बुस्टिङ लाग्यो क्या फेरि त्यो 2100 2100को।
ए हो के यार, मजा आयो तर रमाइलो भयो। हाब्रेले हँसाइ।
हाब्रेले पनि होइन, हाब्रेलाई मैले साह्रो माया लाग्यो क्या, उसको कति हजार पनि 500 पनि कोही आउँदैन भन्न। अस्तिको दिन चाहिँ त्यो माछाहरू यताउता मैले अर्कोबाट गएर चाहिँ उसलाई हाब्रेलाई मैले जिताएको नि त।
हाब्रेले फेरि बिचरा टिकटकमा फेरि स्कोर आएन पनि मान्छेले हेपिहाल्छन् हो कि नै?
त्यो त साह्रो माया लाग्यो, त्यो भएर नि हाब्रेलाई सपोर्ट गरिदिएको अलिकति अस्तिको दिन चाहिँ।
मायालु छ मान्छे, फेरि हँसाइहाल्छ फेरि त्यसले फेरि जोस्।
त रुनु खोज्छ बिचरा, माया लाग्छ मेरो त कोही पनि। अब तपाईँलाई पनिसमेन्ट भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ तिमी बोला हुन्छ नि, खालि मलाई मात्रै गाह्रो पर्छ, मेरै आउँदैन बोल्न आफै भन्न आएको हुन्छ बिचरा।
अनि त्यसले फेरि जसको ताना पनिसमेन्ट राम्रो भन्छ कि त्यसले फेरि।
हिजो त तपाईँलाई चन्दनले डुबायो नि फेरि।
हो के अरे, फेरि लास्टमा फेरि मैले डुबाएँ।
स्टार्टिङदेखि नै मैले हेरेको नि त तपाईँहरूको त्यो उयो विदेशीसँग त्यो मुस्कानसँग।
फकाइ फकाइ लिएर आएछ यार। ऊ केटी प्लानिङमा आएको रहेछ, ड्याङ कि ड्याङ 2-3 लाख 60 हजार स्कोर आउँछ के अरे माका। मेरो पालो पनि हाम्रा पनि टक्कले स्काँदै आउनुभयो। अनि ए मेरो हजुर ब्रदर आउनुभयो, ड्याङ कि ड्याङ हानेको त 2,77,000 स्कोर आएको त घग्रक्कै पऱ्यो त।
15,000 थियो नि भ्युवर त हिजो तपाईँकोमा।
ए 15,000 हिजो यार, आफ्टर लङ टाइम यार।
है स्काई दाइले त है त्यो ऊ छ नि रबिन युसुफ छ नि, युसुफलाई यस्तो डेन्जर गिफ्टिङ गर्नुभयो त्यो पछि त यहाँमा 5-6 वटा युनिभर्स भल्ट ए पछि त खतरा भयो त्यो त्यता पो बरु।
त्यही त म हेरिरहेको थिएँ, लाएर हानिदिइहाल्नु भयो।
युसुफको एउटा मात्र आइडी भए हुन्छ, दुनियाँ आइडी छ भुलिन्छ
अनि त्यसको त आइडी गएको गएकै गर्छ अनि भर्खर खोल्यो भर्खरै जान्छ, भर्खरै लाइभमा आयो भर्खरै जाँदो रहेछ, अनुहार देखाउनै नहुने।
है। कुन चाहिँ उसको नि हेटर्स बढे। ल है गाइज प्लिज यसो फलो पनि गर। हामीसँग चन्द्रजी हुनुहुन्छ, सोनिकाजी हुनुहुन्छ, बाबुजी हुनुहुन्छ, कुल गुरुङजी हुनुहुन्छ, हामीसँग गुरुङ सिने हुनुहुन्छ, आशिका पाण्डे हुनुहुन्छ। अनि यो ब्रदरको नाम अलिक पढ्नै गाह्रो यार, देखाउने सपोर्ट गर्छु भन्नुभयो, नाम पढ्नै गाह्रो छ ब्रदर, सर यार।
अलिक दिन दाइ यहाँ सुन्नु न दाइ, अलिक दिन माइला दाईको जस्तो मास्क लाउनुपर्छ, आफै जान्छ।
हजुर चन्दनले सुरुसम्म लाउँछ नि। ओके के छ क्योमी नमस्ते, कहाँ हामी?
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
के दोहोरी साँझमा छौ क्या? दोहोरी साँझमा
ए होइन होइन,
क्या ब्याकग्राउन्डमा गीत बजेको त अनि?
नमस्ते नमस्ते भनेर भन्दैछु, कस्तो रिप्लाई पनि नदिने क्या यो होस्टले त।
होइन ए यार छ्याजन जोरले।
के हो जोडले भने?
तिमी गुरुङ होइन?
म शेर्पा हो।
नमस्कार भनेको झोर्रै भनेको मगर भाषाबाट नमस्कार हो।
ए ए ए
छ्याजलो भनेपछि गुरुङहरूको नमस्कार हुन्छ फेरि, गुरुङ छ्याजलो जोरले।
लाभा भनेको मात्रै थाहा क्या मलाई।
ए नेवारहरूको तारेमाम हुन्छ, जोजोलोपा।
बी तारेमाम हुन्न है, तारेमाम हुन्न होला हौ।
ए गाउँघरतिर तारेमाम हो
तारेनाम त होइन होला हौ, तारेपाम होला।
होइन? तारेमाम होला कसो हो? तासी ढेले यार के गरेको
अनि आज रबिन दाईले चाहिँ किन अनि च्यातेको कट्टु ल्याएर बस्नु भयो त?
थाहै न यार, म त पछि बल्ल थाहा भयो माका दिमाग यार।
अनि कस्तो आफै निहुरेर हेर्न पनि कस्तो छ्या।
त्यो बाउलाई आशिका भात खायो, आशिका पनि भात खायो, कता कता हेर्न भ्याउँदो रहेछ मोटी।
पहाड घर कहाँ हो दाइ?
पहाड गर्ने अर्को हाँची, तिम्रो झापा पऱ्यो।
मेरो हजुर झापा बिर्तामोड।
आशिका सोनिकाको जिन्दगी ठिक छ कि होइन? दिमाग छ, टेन्सन छ। साथीहरू प्लिज सबैले फलो गर्नुहोस् त है, चिनेर मेरा रमाइलो पनि गरौँ, कुराकानी पनि गरौँ, यसो हाम्रो सपोर्ट गर्ने मान्छेलाई पनि फलो गर्न सक्न चाहन्छु सबैले है त। 12:55 आएको छ भर्खर मात्र। खुर्सानी मुखा दल्लाकोमा पिरो हुँदो रहेछ, खुर्सानी पिरो परेछ यार।
अनि त्यो चन्दनले त अनि पनिसमेन्ट नगरिकन गयो त अनि।
कचकच गरेर के हाब्रे कचकच गरेर खासमा गर्थ्यो होला के अरे यार, कचकच गरे यार। यसरी
तपाईँ र हाब्रे ठ्याक्कै मिल्छ है, बेस्ट फ्रेन्ड जस्तै।
त्यसलाई जिस्काइन्छु मैले, जिस्काएपछि रिसाउँछ कि,
ए झापा पहाडबाट।
अनि रिसाएपछि अनि भ्युवर्स बढ्छन्, रमाइलो हुन्छ कि नै, किनभने गेम खेल्ने भनेको अलिकति हेपेर हो कि।
तर हाब्रीले त बोल्छ भाइ, आमामा बोलीमा चाहिँ स्ट्रङ छ बा।
तेरी म्याटर गिलास फुटाल छडा भनेको त यी यता गिलास भनेर देखाइनु खोज्छ पागल। ए
पानी हाल भनेको आइज म तेरो पानी निकालिदिन्छु भन्छ म, यस्तो हाँस उठेको छ्या।
पानी निकाल्छ अनि उता फर्केर कट्टु जति पनि थियो नि त, तँलाई हेर्न मलाई काठमाडौँमा देखाइन्छु अरे।
के हाल है त्यो हाब्रे?
चन्दन त टपर बिचराको एक्सप्रेसन
तर चन्दनले हाब्रेसँग चाहिँ सक्दैन नि त बोल्नै, चुपचाप बस्छ।
हाबरले बोलेरै हँसिदिन्थे बिचरा यार। उता फर्केर कट्टु जति पनि थियो, तँलाई हेर्न मन लाग्यो यार, म क्लिप पठाइदिन्छु वाट्सएप नम्बर दिए यारलाई।
कस्तो बोल्नलाई स्ट्रङ छ क्या त्यो, मतलब जे पनि बोल्ने के।
त्यत्तिको चाहिँ हुनुपर्छ।
तर बिचरा
तपाईँ मात्रै हो क्या केही नबोल्ने।
व्यवहार त छैन हाब्रे, व्यवहारमा त्यस्तो छैन, बोल्नुमा त हाब्रे नि व्यवहारमा त्यस्तो छैन, बोल्नुमा त उसले त ड्याङ किड्याङ बोल्नु त।
हजुर चन्द्रजी, हजुर होइन मान्छे ठिक छ यार। हेर्नु चन्द्रजी, वास्तविक
तर रबिन खड्काले चाहिँ बोल्न सक्दैन क्या।
होइन, वास्तविक कुरा के भन्दाखेरि
एउटा कुरा चाहिँ रबिनजीले चाहिँ पनिसमेन्ट गेम खेल्दाखेरि पनिसमेन्ट दिनु सक्नुहुन्न, खालि हाब्रेलाई भन्नुहुन्छ अनि हाब्रेले त्यही बेला हानिहाल्छ फेरि।
होइन, उसले फेरि अलिकति रिसाएर भन्छ, उसले उसको भन्ने तरिका राम्रो छ क्या, कडा कडा रिसको ताला भन्छ। अब त्यही भएर चन्दनको अपोनेन्ट पनि
तपाईँलाई चाहिँ के पनिसमेन्ट चाहिँ दिन गाह्रो हुन्छ हो रबिन दाई?
होइन, हाम्रो ठिक छ, किनभने ऊ जतिसुकै हाँसा मजा गरे पनि जिस्के पनि ऊ कहिले पनि इनबक्समा बोल्दैन यार। मलाई ठिक लाग्छ त्यो केटी यार। जस्तै कोही केटीहरू इनबक्समा बोल्छन् होइन, लाइभमा जिस्क्यो ऊ गरेर इनबक्समा पनि बोल्छन्, साक्षी हुन आउँछन्।
भनेपछि धेरै केटी बोल्ने रहेछ क्या हो इनबक्समा, यसो विचार गर्दाखेरि।
दुई चारजना केटी मान्छे बोलेन भने के टिकटक अरे त? जब दुई चारजना केटी मान्छे पछि लाग्दैन भने के टिकटकर?
इनबक्समा दुई तिनजना त होइन होला, फलोवर 1 मिलियन कति क्रस छ क्यारे, अब होला नि 30,000 जति।
दुनियाँ केटीसँग जिस्केर नि के बद्री विष्ट थोडी म।
के थाहा, हाम्रो अगाडि मात्रै बद्री विष्ट नबन्नु भयो होला नि त।
दुई चारजना केटीहरू बोलेन भने के को टिकटकर होइन?
जब दुई चारजना केटी मान्छे बोलेन भने के टिकटक भाइहरूले के टिकटक स्टार यार?
आमामामा।
के भयो, गिफ्टर पनि हुन्छ त होइन, गिफ्टरहरूलाई पनि दुई चारजना
मलाई
हो नि।
केटीले आउने भन्छ।
यति बोल्न मन लाग्यो होइन, मलाई यति बोल्न मन लागेको छ, बोल्नै मिलेको छैन।
तपाईँको नाम चाहिँ देखेर म हैरान भइसकेँ ब्रदर। कस्तो खालको नाम हो यो?
खालि तपाईँ बद्री विष्टसँग कम उ गर्नुहुन्छ, बद्री विष्टको नि बाउ हो तपाईँ झन्।
एक्सक्युज मी, म रियानको बा हो।
रबिनजी, अनि त्यो नामको अर्थ त टेक केयर हो नि त, अनि तपाईँले कस्तो नबुझ्नु भएको?
चुप,
त्यही भने नामको अर्थ टेकर हो के, भित्र गएर पढ्नु न अझ झन् डेन्जर छ।
देखाउने सपोर्ट गर्छु अरे। हैं, यसको अर्थ के हो? एलोन अरे ताल चलाएको चिन्ह छ फेरि।
हामीले देखायो भने
त्यस्तो भन्नु हुँदैन तल।
देखाउने सपोर्ट गर्छु रे, बल्ल बुझ्यो यार, ढिलो बुझे कडा बुझे।
बुझ्नुभयो?
ल गाइज प्लिज फलो गर्नुहोस्, ड्याङ्की ड्याङ फलो गर्नुहोस्। ओके, हामीसँग चन्द्रजी हुनुहुन्छ, सोनिकाजी हुनुहुन्छ, बाबुजी हुनुहुन्छ, हाम्रो टेक केयर ब्रदर हुनुहुन्छ, चन्द्रजी हुनुहुन्छ, क्योमी नक्कली मोटी केटी छ,
टेक केयर रे, टेक केयर रे।
चुप टेक केयर नगर। हाम्रो कुलजी हुनुहुन्छ, सबैले फलो गर्नुहोस् त। के छ गुरुङ सेनी किन बोल्नु भएन आज?
ए रोबिनजी, एउटा कुरो सोध्नु पर्यो यार।
भन्नुहोस् न ब्रदर प्लिज।
35,000 लोड गरेको कोइनै दिएन, पैसा काटेछ किन?
यसको बारेमा खासै मलाई आएन यार ज्ञान यार,
होइन होइन, यो आफ्नै कार्डबाट लोड गरेको के, पैसा काटेछ, कोइन चाहिँ दिएको छैन कि।
खै थाहा भएन के मलाई त।
अँ,
पछि रिटर्न आउला नि।
खै अस्ति नै पनि त्यस्तै भएको थियो। त्यस्तो गर्दाखेरि एकचोटि पैसा चाहिँ रिटर्न आएको थियो होइन, अहिले पनि त्यस्तै भयो कि।
प्रोफाइल पिक्चर नचिनेर होला।
प्रोफाइल होइन, प्रोफाइल त्यस्तै छ होइन, प्रोफाइल त्यस्तै छ, नाम त्यस्तै छ, भित्रपट्टि त्यस्तै छ सबै होइन। तर के कोइन दिएन कि, यहाँ पैसा काट्यो होइन, कोइन दिएन कि।
24 घन्टाभित्र आउँछ नि। ए
2 हप्ता अगाडि पनि मेरो कति 45,000 कोइन किन्दाखेरि मलाई पनि त्यसै गरेको थियो एकचोटि, तर ब्याग चाहिँ दियो मलाई।
अँ, होइन मेरो पनि होइन होइन, अस्ति नै मेरो पनि त्यो बिग म्याच हुँदाखेरि, साथीको बिग म्याच हुँदाखेरि त्यस्तै गरेको होइन। त्यतिखेर 40,000 किनेको थियो, त्यतिखेर कोइन पनि दिएन, पैसा पनि दिएन, पछि चाहिँ कोइन हालिदियो है। अर्कोचोटि त्यस्तै गर्दाखेरि फेरि 22,000 लोड गर्दाखेरि पैसा दिएन, पछि पैसा रिटर्न गर्दै थियो, कोइन पनि दिएन। यसपालि पनि 35,000 लोड गरेको कोइनै दिएन, पैसा काट्यो।
प्रोफाइल पिक्चर गुलियो भएर के हो?
केरा पनि गुलियो हुन्छ र अनि रबिन दाई?
ओए
हो, फलफुल होइन त अनि कस्तो कुरा गर्नु भएको यार, त्यो सेन्समा नजानु न तपाईँ चाहिँ।
कति बोली कि छ्या
अचम्मको खाली पेटमा गाँजा खानु भने होइन तपाईँले अनि?
यो मोटी पनि कति बोली कि यार। त्यही सुत्दिनँ, 24 घन्टा मेरो लाइभमा देखिरहेको हुन्छु।
भगवान, म 24 घन्टा लाइभमा चाहिँ कहिले बस्यो हौ?
यार एकछिन बोल्न होइन, एकछिन बोल्न मन
हजुर
एकछिन बोल्न मन लागेर छतमा आएर बोलेको यार। थेत्तेरिका। सुतेको मान्छे पनि सुतेको मान्छे नि छतमा आएर बोलेको या चुरोट चलाउन आएको
किराकै बोकेर हिँड्नु भयो क्या हो?
सिरो बोकेर होइन के, ठ्याक्कै होइन, ठ्याक्कै होइन, म्युटमा बसिरहेको थिएँ, ठ्याक्कै निम्पायो कि बुढीले पादी, छ्या कस्तो पादेको, म छत निकाल्छु भनेर
नहसाउनु
बुढीले पादिरे
आएको क्या। अँ।
सोनिका भन्दा पनि खतम रहेछ नि यार।
मेरो नाम चाहिँ किन लग्नु फेरि त्यतातिर?
तिमीले पादिने भने भन,
त्यो त तपाईँले नि पात्नुहुन्छ नि अघि त्यो।
तपाईँले सुन्नु भयो त फेरि?
टुङ्नु भयो अरे।
अनि त्यस सुनेको जस्तै भएन त।
कति बोली कि छ्या
होइन, अघि रबिन दाईले त्यो के अरे पनिसमेन्ट गर्दाखेरि, ए रबिनजीले पनिसमेन्ट गर्दाखेरि पाइन्टै च्यातेर पादेको रे क्या।
दाइ रे, साँच्चै पाँच चाहिँ थाहै नै मा घोप्टो परेर हेर्छु भने त पुरा डङ किटङ अन्डरवेयर त खिरामा
के भयो है त्यस्तो?
साइको भइदिएर थाहै नै यार मा यार।
ओ अँ, होइन होइन होइन, ओ हेलो रबिनजी, रबिनजी, एउटा गर्लफ्रेन्ड चाहियो मलाई।
यो मिस्टर होस्टलाई हटाइदिनु त, यो मिस्टर होस्टलाई हटाइदिनु।
यति बेला सोनिका पनि सिङ्गल छ के?
है, म दाइ भन्छु।
होइन, गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड मात्रै घरमा बुढी छ कि तलतिर सुतिरहेछ।
तपाईँलाई के लाग्छ हाम्रो लाइफ ठमेलो?
होइन, रबिनजी खाली हुनुहुन्छ नि।
ए के हो मिलालाई जाऊ यो मोटीलाई ढ्याउसीलाई
म त अलरेडी बुक्ड प्याक्ड,
के रे?
भ्याकेन्सी फुल। ए के अरे भ्याकेन्सी फुल रे, भ्याकेन्सी स्टप हो म त।
तिम्रो बोयफ्रेन्ड छ
मेरो बुढै छ, हेर्नुहुन्छ?
भो किन दुनियाँको बुढा हेर्दै बस्ने हामी?
ए दुनियाँको बुढी हेर्दा चाहिँ केही भएन तपाईँलाई, दुनियाँको बुढा हेर्न चाहिँ के हुन्छ?
एक्सक्युज मी, म कसलाई हेर कति बोले कि मोटी?
खाली पेटमा गाँजा खायो भने यस्तो हुँदो रहेछ।
गाइस फलो गरेर यार, मोटीलाई फलो नगरेर यार, बुढा रहेछ, सबैले अनफलो गर्छ बुढा भनेपछि।
के हो यस्तो? तपाईँ मैले मेरो कहिलेदेखि दुश्मन हुनुभयो क्या?
म साथी कहिले थिएँ र?
हजुर, फेरि भन्नुहोस् त।
गाइस प्लिज फलो गर्नुहोस् त। कति बोले कि मोटी ढ्याउसी दुधो भइस जस्तो आइमै,
नबोले तल झार्देला भन्ने पिर छ।
दुधो भइस जस्तो आइमै।
तलतिर नहेर्नु क्या, तलतिर नहेर्नु।
केटाले प्रोफाइल हेरेर फलो गर्छ यार। रियलमा राम्रो छैन केटा हो, ढ्याउसी चाहिँ ढ्याउसी।
आफै तपाईँले मलाई देख्नु भए?
प्रोफाइल चेक गरेँ मैले।
ए कहिले, विपनामा कि सपनामा? तपाईँ कतिवटा प्रोफाइल भ्यू गर्दै हिँड्नुहुन्छ भन्नु त? दिउँसोभरि, बेलुका मात्रै लाइभमा आउनुहुन्छ।
अरे राम्रो छ अरे छ।
कतिजनाको भ्यू गर्नुहुन्छ भन्न खोजेँ क्या।
सोनिकी भात खायो?
भात सात सबै खाइसक्यो।
कहिले आउँछु नेपाल तिमी?
अब कहिले कहिले।
रविजीले त दिनैभरि प्रोफाइल चेक गर्दै बस्नुहुन्छ नि, अनि देख्दा मात्रै भन्नुहुन्छ।
तपाईँ चाहिँ एउटै कुरो 10 चोटि सोधेर यहाँ मेरो दिमागै नगर्नु न।
आफूको आशिका त
कानदेखि रगत आयो होला सुन्दा सुन्दै।
आशिका त आज बोली पनि सुन्दैन छैन।
कति बेला नेपाल जाम 10 दिनसम्म
हजुर हजुर।
सन्चै हुनुहुन्छ आशिकाजी?
उत्ताना परोस्। हजुर
हजुर एकदमै आरामै। हजुर आरामै हुनुहुन्छ?
एकदम सन्चै छु। धेरै दिनपछि आउनुभयो, अस्ति भन्दै हुनुहुन्थ्यो म त 2-4 हप्तापछि मात्रै आउँछु भनेर। अनि
होइन, बिरामी पनि भएको थिएँ क्या म। ज्वरो पनि आइरहेको थियो, रुगाखोकी लागिरहेको थियो, अनि काम पनि मेरो त्यस्तै भइरहेछ मर्निङ आफ्टरनुन।
ए जबले पनि होला होइन,
आशिका बिरामी भएको फर्स्ट टाइम सुने यार।
अनि भइहालिन्छ नि दाइ, सिजन चेन्ज भएको छ।
भइहाल्छ नि। अहिलेको वेदरै त्यस्तो छ त, रुगा मार्गी लाग्ने छ वेदरै।
कहिले नआउने सोनिका रहेछ यार। हेर्नु आजकल त म झन् के भयो, पहिला यस्तो चिचाने मान्छे आजकल मेरो घाँटी बसेको थाहा भएन तपाईँलाई?
कता बसेको छ?
अनि यस्तो चिज चाहिँ हुनुहुन्छ अनि।
होइन कि बहिनी यार, म जति चिचाए पनि मेरो घाँटी जान्थेन कि यार। चिसो घरि चिसो खान परेको दिनदिनै हिलो खाना खाना माका घाँटी च्याप्पै समातिहाल्ने यार।
अङ्कारा बेसी भनेपछि अनि कहाँ नबसेर हुन्छ
हजुर
दाइ एकचोटि बिस्तारो बोल्नुहोस् त दाइ, एकचोटि तपाईँ
नमस्ते,
फेरि।
हो।
यति बेला हामी छौँ टिकटकको महासङ्ग्राममा र नेपाल टाइममा यति बेला भर्खर मात्र 1:05 गएको छ। एज we can C, हामी देख्न सक्छौँ यति बेला ठुलो पर्दामा चन्द्रजी हुनुहुन्छ, यस्तै सोनिकाजी हुनुहुन्छ एकदमै दुबईदेखि, र बाबुजी हुनुहुन्छ, कुल गुरुङजी हुनुहुन्छ, गुरुङ सेनी भने एकदम राम्रो प्रोफाइलमा झक्क परेको अनुहार परेको हामी देख्न सक्छौँ। र आशिका पाण्डा जति बेला पनि भात खायो भात खायो भनेर हाम्रो अब्जेक्सन गर्ने हाम्रो बहिनी पनि हामीसँग हुनुहुन्छ। र टेक केयर ब्रदर जसको फुल फर्म सुन्दाखेरि एकदमै हाँसो पनि लाग्न सक्छ। र चन्द्रजी हामीसँग हुनुहुन्छ जसले हाम्रो he supporting us from the beginning. र हामीसँग प्रोफाइलमा एकदमै जुलियाना जस्तो भएर बस्नु भएको छ कियोमी।
रियलमा न प्रोफाइल हेरेर कोही पनि भिजिट नगर्नुहोस्, मान्छे रियलमा राम्रो छैन। कृपया गरिकन 2800 मेरा मित्रहरूलाई सबैले यसो क्लोज आइकन दबाइकन प्लिज।
तपाईँले मलाई के आधारमा जुलियाना देख्नुभयो? के चाहिँ ठुलो छ ल भन्नु त?
के आशिका भात खायो? भात खायो बहिनी?
खाना खानुभयो?
पहाड घर कहाँ हो दाइ?
पहाड गएर अर्को हाँचे पश्चिम पाल्पा लौदा पानी,
मलाई नसोध्नु त दाइ प्लिज।
पश्चिम पाल्पा लौदा पानी।
होइन, यो खाना खानु भयो भनेको त आशिकाले निकालेको होइन र?
जब कुनै पनि कुरा लिमिट क्रस हुन्छ त्यति बेला अब आशिका पनि अब्जेक्सन गर्छ, खाना खानुभयो भन्दै।
अँ।
सोनिकाको जिन्दगी नै बिस्तारमा सुत्दै पात्दै गयो यार।
ल।
सोनिके
हजुर।
तिरपट कता आजकल बोध चल्ने चिरपट कथा के हो यो भनेको? नाक ठुलो छ त।
नाका ठुलो छ त के
ए क्योमीको नाक ठुलो छ अरे।
थेट चन्द्र दाइले फेरि गएर हेरेर आउनु भएछ।
धन्यवाद धन्यवाद
ओ मोटी भैँस,
धन्यवाद।
जुलियानाको भन्दा ठुलो छ भन्दैछ त फेरि को हो?
हेट नाक हो नाक, हेट अरू त होइन।
ए
होइन, त्यस्तो ठुलो छ र भनेको।
चुपे कति बोली कि
बोल्ने बाध्य गराउनुहुन्छ त अनि।
पाद्दे
ए चिरपट ल्याउ न हौ, कसैले चिरपट ल्याऊ।
होइन,
तिरपट कहाँ?
जिउ भनेको होला नि, जिउ ठुलो छ भनेको होला।
चिरपट ल्याऊ त खोजेर।
उसको मन ठुलो छ गाइस। अनि सबैसँग फ्रेन्डली छ क्योमी, सबैसँग फ्रेन्डली छ।
तपाईँको चाहिँ के ठुलो छ भाइ? रबिनजी, तपाईँको चाहिँ के ठुलो छ जनता जान्न चाहन्छन्।
ए यार तिम्रो मन ठुलो छ यार, तिम्रो भावना ठुलो छ।
धन्यवाद, यदि भनिदिनु भयो धन्यवाद। मेरो के भन्छ अब।
मतलब साथीहरू फलो गर्नु प्लिज, ड्याङ किड्याङ फलो गर मेरा मित्रहरू। Thank you जी। नगरपालिका
जुलियाना पनि हिजो अस्ति झुल्किएको थियो होइन र रबिनजी?
अघि कमेन्टमा आएको थिएँ, हे जुलियाना कम टु लाइभ।
उहाँ वाट्सएपमा कुरा हुन्छ अरे क्या रबिनजीको जुलियानासँग।
होइन हुन्न यार, होइन न, पहिला पहिला उसले मलाई एसएमएस गर्थे, किनभने गेम खेल्नको लागि होस् चाहिन्छ नि।
अँ।
कस्तो म वाट्सएपमा भोटिनीसँग बोल्छु, डनसँग बोल्छु, हाब्रेसँग बोल्छु, चन्दन मसँग छ, सपना पनि छ। अस्तिबाट ठुल्ठुलो होस्टहरूमा वाट्सएपमा जोड्न पर्ने गेम खेल्नुभन्दा पहिला यसो जोड्नको लागि।
अनि टिना बिर्सिनु भयो?
हजुर टिना पनि छ, उसले त कहिलेकाहीँ गेम जोइन भन्छ, पागल भेन लागेपछि बल्ल आउँछ।
टिना टिना। अन्त
तर जुलियाना चाहिँ पहिला पहिला चाहिँ जुलियाना चाहिँ let's play battle game भन्दै वान गेम भन्दै आउँथे। बिचरा उसँग गेम खेल्न भने रमाइलो हुन्छ, भ्युवर्सहरू रमाइलो हुन्छ, स्कोर पनि आउँछ। तर बिचराको उसकोमा स्कोर आउन्न बिचरा, त्यो हल्लाएर बस्छ। अनि उतापट्टि स्कोर आएन भने गेम रमाइलो हुन्न। तर अहिले चाहिँ त्यही जुलियाना आइदिए पनि रमाइलो हुन्छ भन्ने भयो। सबै कोही छैन गेम खेल्ने यारमा यार। भोटिनी उहाँ काठमाडौँ गएर थन्केर बसिसे। अब डन र भोटिनी सँगै खेल्दिनन्, हाब्रे विपना सँगै खेल्दिनन्, दुश्मनी छ यिनीहरूको। लास्ट हामीलाई गाह्रो छ।
त्यही भएर त अघि डनले के अरे डनले भोटिनीसँग चाहिँ मसँग चाहिँ त्यो कम्पेयर नगर है भने रहेछ होइन।
थाहा छ उनको व्यक्तिगत दुश्मन छ क्या, अनि उनको पर्सनल
के भयो नि झगडा भएको नि?
ए
दुश्मन छ क्या। हाब्रेलाई विपनाको नाम सुन्न हुन्न, भोटिनीलाई भोटिनी डनलाई एकअर्काको नाम सुन्न हुन्न। यहाँ तनाव छ यहाँ। अब फेरि म फेरि लक्ष्मी कलेक्सनको
अब लक्ष्मी कलेक्सन चियावाली अब कुन दिन जुलियाना हुन्छ।
अब श्रीमतीले बन्द गरिदिए खेल्ने यार उनीहरूसँग यार, नत्र रमाइलो हुन्थ्यो। गेम खेल्नु होस्ट नम्बर तनाव छ। हिजो तर बङ्गालीसँग खेलेको मजा आयो, अघि रिक्वेस्ट पठाएको थिएँ, तर अरू भए बिजी भएँ।
तपाईँ केटा केटासँग खेल्नुहुन्न किन? अचम्म लाग्छ भाइ।
किन अमित दाई फेरि ल्याएर आउनुहुन्छ र?
अमित दाई भने ल अब त्यो त डेली खेल्नुहुन्न नि त उहाँले।
खेलेर आउँछु त, अमित दाईसँग आइरहेको हुन्छु, चन्दनसँग खेलेर आउँछु।
नेपाली मतलब प्राय केटीसँग खेल्नुहुन्छ भन्न खोजेको।
हिजो उतापट्टिको बङ्गाली केटा उसँग पनि खेलेको थिएँ, रविसँग खेल्छु, हिजो रविसँग खेल्ने, उतापट्टिको ठुल्ठुलो होस्टसँग खेल्ने, खेलिरहेको हुन्छ त यार।
रविको त स्वरै ठुलो क्या।
यस्तो के हो मिजी, मेन भनेको चाहिँ यदि टिकटकमा भ्युवर्स तान्नु छ भने जहाँसम्म अलिकति च्वाक च्वाक केटी मान्छे लिनुपर्छ क्या।
बाफ्रे बाफ्रे बाफ्रे, जुलियाना जस्तो हो।
त्यही त तपाईँको च्वाक फेरि 2 दिन टिक्दैन, के खालको च्वाक ल्याउने हो?
म तिम्रो बारेमा कुरा गरेँ होइन,
अनि जनावरमा पनि त कुनै कसको कसको बच्चालाई च्वाकै भन्छ अरे नि त होइन?
जो नै ल्याएन।
त्यसलाई लिएर आउनु न।
तिमी यस्तै हात्तीको बच्चालाई होला,
हात्तीको बच्चालाई च्वाक चाहिँ भन्दैन। कुन स्कुलमा पढ्नुभयो तपाईँ?
तिमी यस्तै ए
टिचरै नभएको स्कुलमा पढ्नुभयो कि टिचरसँग लपड्नेवाला स्कुल?
सुँगुरलाई भन्छ च्वाची।
जुलियाना पढेको स्कुलमा
जुलियानाको स्पेलिङ भन्नु त मिस्टर रबिनजी।
GLIANA।
त गुलियाना पो भयो त।
गुलियाना जेयु।
हो, अनि जुलियाना भन्नु न त नि, कस्तो जियु भने त।
जियु गु हुने भए जियुडी जी जज किन हुन्छ फेरि?
जियु डी।